प्रधान, गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक संगठन सिलिगुडी डिभिजनको म महासचिव है। आज हामीले गत 20 जुलाई 2024 को दिनमा जो जेएनके को डोडा जिल्लामा शहीद बनेका थिए क्याप्टन ब्रिजेश थापा, दार्जिलिङ गिङ कमान निवासी, उहाँलाई आज हामी श्रद्धाञ्जली अर्पण गर्नका निम्ति विभिन्न सिलगढीका विभिन्न सङ्घ संस्थाहरू, भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन छोडेर यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट पनि आएर शहीदलाई हामीले श्रद्धाञ्जली अर्पण गर्दैछौँ र हामी उहाँको आत्माले चिर शान्ति पाउन् भन्ने हामी प्रार्थना गर्दछौँ। साथै एकजना गोर्खे सपुत जसको छोरो वहाँनिर शहीद भए, जो आमा बाबा एकदमै शोक सन्ताप्त छन्, किनभने छोरा 27 वर्षको, त्यो पनि अनम्यारिड है, र उहाँहरूलाई जुन एउटा वज्रघात परेको छ त्यो सहन गर्नलाई भगवानले उनीहरूलाई शक्ति दिउन् भन्ने हामी प्रार्थना गर्दछौँ। र हामी अब मर्माहत छौँ कि एकजना 27 वर्षको युवा हामीले गुमायौँ, तर एकपट्टिबाट दुखी छौँ भने अर्कोपट्टिबाट हामी गर्वित छौँ, किनभने मर्नु सबैले छ, आज या भोलि या पर्सि सबैले मरेर जानु छ, यो हाम्रो मरेर जाने चोला हो। तर जुन प्रकारले वीरगति प्राप्त गरे क्याप्टन ब्रिजेश थापाले, त्यसले हामीलाई गर्वित तुल्याएको छ। गोर्खे सन्तानलाई, सम्पूर्ण गोर्खे सन्तान हामी गर्वित छौँ। उहाँले भारत देशको रक्षा गर्दा गर्दै उहाँले आफ्नो प्राण त्याग गर्नुभएको छ। त्यसले गर्दा हामी एकतर्फबाट गर्वित पनि छौँ र शहीद मेजर क्याप्टन ब्रिजेश थापालाई हामी स्मरण गर्दै उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै उहाँका मातापितालाई, शोक सन्ताप्त परिवारलाई त्यो वज्रघात सहन गर्ने शक्ति दिउन् भन्ने हामी प्रार्थना गर्दछौँ। अनि आज यो कार्यमा जतिजनाले पनि यहाँ उपस्थिति दिनुभयो, सङ्घ संस्थालाई हामी भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठनको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। अनि सम्पूर्ण मिडियाले यति टाढाबाट आएर तपाईँहरूले यसलाई कभरेज गरिदिनु हुँदैछ, तपाईँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। अनि यहाँनिर मेजर धनसिंह थापाको जुन शालिग बसाइने रहेछ यहाँनिर, यो हामी आज सुनेर मलाई पनि गर्व लाग्यो। र उक्त कमिटीका अध्यक्ष उपाध्यक्षहरू पनि हामीसँग आएर आज यहाँ हात बढाइदिनु भएको छ, उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। अनि मेजर धनसिंह थापाको शालिग निर्माणमा हामी पनि हात बढाउँछौँ र सम्पूर्ण गोर्खे सन्तानले त्यो शालिग निर्माणमा पनि हात बढाइदिनुहुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद।
यसरी यति बेला हामीले कुराकानी गऱ्यौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।